सन् 1979 नोभेम्बर 4 इरानको राजधानी तेहरानमा रहेको अमेरिकी दूतावासलाई हजारौं इरानी विद्यार्थीहरूले घेरा हाल्छन्। उनीहरूले 52 जना अमेरिकी कूटनीतिज्ञ र नागरिकलाई बन्धक बनाउँछन्। यो बन्धक अवस्था 444 दिनसम्म चल्छ। यही त्यो मोड थियो जसले दशकौं लामो मित्रतालाई यस्तो शत्रुतामा बदल्यो कि आज यी दुई देश युद्धको संघारमा उभिएका छन्। तर प्रश्न उठ्छ, आखिर एउटा समयको घनिष्ठ मित्र इरान कसरी अमेरिकाको कट्टर विरोधी बन्यो? दर्शकवृन्द, स्वागत छ तपाईँले नेपाल पेज युट्युब च्यानलमा। यो कथाको सुरुवात सन् 1979बाट सुरु हुँदैन, यसको जरा सन् 1953मा रोपिन्छ। त्यति बेला इरानका प्रधानमन्त्री थिए मोहम्मद मोसदेक। उनी शिक्षित, राष्ट्रवादी र लोकतान्त्रिक सोच भएका थिए। इरानको तेल उद्योग विदेशी कम्पनीको नियन्त्रणमा थियो, विशेष गरी एङ्ग्लो इरानियन आयल कम्पनी। इरानी जनतालाई तेलबाट न्यून लाभ मिल्थ्यो। मोसदेकले घोषणा गरे, इरानको तेल अब इरानकै हुनेछ। यो केवल आर्थिक निर्णय थिएन, यो स्वाभिमानको घोषणा थियो। तर त्यो समय शीतयुद्ध चलिरहेको थियो। अमेरिका र सोभियत सङ्घबीच विश्वभर प्रभावको प्रतिस्पर्धा थियो। वासिङटनलाई डर लाग्यो, यदि इरान अस्थिर भयो भने सोभियत प्रभाव बढ्न सक्छ। बेलायत आफ्नो तेल स्वार्थ गुमाउन चाहँदैनथ्यो। सन् 1953मा अमेरिकाको CIA र बेलायतको MI6ले संयुक्त गोप्य अपरेसन चलाए। कू भयो, मोसदेक हटाइए। सत्ता पुनः शाह मोहम्मद रेजा पहलवीको हातमा बलियो बनाइयो। अमेरिकाको नजरमा यो रणनीतिक सफलता थियो, तर धेरै इरानीका लागि यो राष्ट्रिय अपमान थियो। त्यो दिनबाट एउटा भावना जन्मियो, अमेरिका हाम्रो आन्तरिक राजनीतिमा हस्तक्षेप गर्ने शक्ति हो। शाह पहलवी अमेरिकाको घनिष्ठ सहयोगी बने। उनले व्हाइट हाउस रिभोल्युसन सुरु गरे। भूमि सुधार, शिक्षा विस्तार, महिला अधिकार, औद्योगिकरण। तेहरान आधुनिक सहर जस्तो देखिन थाल्यो। पश्चिमी कपडा, पश्चिमी सङ्गीत, पश्चिमी संस्कृति सबै छिर्न थाल्यो। तर विकाससँगै दमन पनि बढ्यो। शाहको गुप्त प्रहरी सावाकले विरोधीहरूलाई पक्राउ गर्ने, यातना दिने आरोप लाग्यो। राजनैतिक स्वतन्त्रता सीमित थियो, संसद कमजोर थियो। धार्मिक समुदायले पश्चिमीकरणलाई इस्लामिक मूल्यमाथिको आक्रमण ठाने। त्यसै समय निर्वासनमा रहेका एक धार्मिक नेता रुहल्लाह खामेनीले शाह र अमेरिकाको आलोचना गरेका थिए। उनले शाहलाई अमेरिकी कठपुतली भने। उनका भाषणहरू क्यासेट टेप मार्फत देशभर फैलिन्थे। सन् 1978सम्म पुग्दा प्रदर्शनहरू तीव्र भए। सडकमा आन्दोलन, प्रहरी दमन, हडताल, देश अस्थिर भयो। अन्ततः सन् 1979मा शाह देश छोडेर गए। खामेनी विजयी नेताको रूपमा देश फर्किए। इस्लामिक गणतन्त्र स्थापना भयो। नयाँ शासनको दृष्टिमा अमेरिका केवल विदेशी शक्ति थिएन, उनीहरू 1953को हस्तक्षेपका जिम्मेवारका प्रतीक थिए। त्यसैले दूतावास कब्जा केवल आकस्मिक घटना थिएन, यो 26 वर्षको आक्रोशको विस्फोट थियो। 52 अमेरिकी 444 दिनसम्म बन्दी बनाइए। अमेरिकामा ठूलो आक्रोश फैलियो। राष्ट्रपति जिमी कार्टर प्रशासन सङ्कटमा पर्यो। दुई देशबीच कूटनीतिक सम्बन्ध पूर्ण रूपमा तोडियो। सन् 1980मा अर्को ठूलो मोड आयो। इराकका राष्ट्रपति सद्दाम हुसेनले इरानमाथि आक्रमण गरे। 8 वर्ष लामो युद्ध सुरु भयो। लाखौं मानिस मारिए, सहरहरू ध्वस्त भए। इरानले विश्वास गर्यो अमेरिका इराकतर्फ झुकेको छ। यसले शत्रुता अझै गहिरो बनायो। युद्धपछि पनि तनाव घटेन। सन् 1990 र 2000को दशकमा इरानको परमाणु कार्यक्रम विश्वको ध्यानमा आयो। अमेरिका र उसका सहयोगीहरूले आरोप लगाए इरान परमाणु हतियार विकास गर्न खोजिरहेको छ। इरानले भने यो ऊर्जा उत्पादनका लागि भएको बताइरह्यो। आर्थिक प्रतिबन्धहरू लगाइए, बैंकिङ प्रणाली प्रभावित भयो, तेल निर्यात सीमित भयो, इरानी अर्थतन्त्र दबावमा पर्यो। सन् 2015मा एउटा ऐतिहासिक सम्झौता भयो, Joint Comprehensive Plan of Action, जसलाई इरान न्युक्लियर डिल पनि भनियो। इरानले आफ्नो परमाणु कार्यक्रम सीमित गर्ने सहमति जनायो, बदलामा प्रतिबन्धहरू हटाइने भनियो। केही समयका लागि आशा जाग्यो, सायद सम्बन्ध सुधार हुन सक्छ। तर सन् 2018मा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका सम्झौताबाट बाहिरिने घोषणा गरे। प्रतिबन्धहरू पुनः कडा बनाइए। इरानले पनि आफ्नो गतिविधि बढायो। अविश्वास फेरि चरममा पुग्यो। आज स्थिति जटिल छ। इरानले क्षेत्रीय प्रभाव विस्तार गरेको छ। लेबनान, सिरिया, इराक, यमनमा उसका सहयोगी समूहहरू सक्रिय रहेका छन्। अमेरिका इरानलाई मध्यपूर्व अस्थिरताको मुख्य कारक मान्छ।
इरान अमेरिका र उसका सहयोगीहरूलाई आफ्नो सार्वभौमिकतामाथि हस्तक्षेप गर्ने शक्ति ठान्छ। फारसको खाडीमा जहाजहरूबीच तनाव, ड्रोन आक्रमण, साइबर अट्याक, आर्थिक प्रतिबन्ध यी सबै जारी छन्। दुवै देश प्रत्यक्ष युद्धबाट जोगिन खोजिरहेका छन्, तर टकराव निरन्तर भइरहेका छन्। यो सम्पूर्ण कथा हेर्दा एउटा कुरा स्पष्ट हुन्छ, इरान र अमेरिकाको दुश्मनी कुनै एक घटनाको परिणाम होइन। यो इतिहासको लामो श्रृङ्खला हो। सन् 1953 को कूबाट सुरु भएको अविश्वास, शाहको शासनकालको अनुभव, 1979को क्रान्ति, इरान इराक युद्ध, परमाणु विवाद र प्रतिबन्ध यी सबैले मिलेर सम्बन्धलाई विषयुक्त बनाएका छन्। विश्व राजनीतिमा स्थायी मित्र वा शत्रु हुँदैनन् भनिन्छ, तर कहिलेकाहीँ इतिहासका घाउ यति गहिरो हुन्छ कि पुस्तौसम्म निको हुँदैन। तेहरान र वासिङटन बीचको दूरी केवल कूटनीतिक विवाद होइन, यो 70 वर्ष लामो अविश्वास, हस्तक्षेप, विचारधारा र शक्ति सङ्घर्षको परिणाम हो।